कसको? यो देश कसको? हिन्दू बाहुन कहाँको?
हामीले
हामीले त एकतामा चाहिँ ल्याउन खोजेको थियो, तर जो एकताको कुरा गरेको साथीहरू छ, जो चाहिँ तपाईँको चाहिँ एक ठाउँमा चाहिँ बाँधिनुपर्छ भन्ने मान्छे छ, आज तिनीहरू नै के भएको छ भन्दाखेरि त्यो जातीय सोचले गर्दा टुक्रा टुक्रा भएर चाहिँ गएको छ।
तपाईँ हेर्नु अलि सुरु हो, एउटा ठुलो स्वर आएछ, तपाईँ ध्यान दिनु।
त्यो माइक चाहिँ भएको राम्रो।
पहिलो बेन्च भोइसमा हामीले
हामी त मङ्गल हौ, हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ, हामी त मङ्गल हौ, हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ।
तपाईँले सुटिङमा गाउनु पर्ने के? होइन, हामी त मङ्गललाई पनि डबल गाउनु नि तपाईँहरूले।
रूप तिम्रो
गाउनु सबैले के?
रूप तिम्रो
कस्तो छ, हेरेको छौ कि छैनौ, हेरेको छौ कि छैनौ,
तपाईँहरूको
चिनेको छौ कि छैनौ, चिनेको छौ कि छैनौ, त्यसैले अब तिमी पनि भन, म पनि भन्छु, हामी त मङ्गल हौ, हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ।
माइक भएन कि?
के छ र? होइन हामी आदिवासी, होइन जनजाति।
यहाँ सुन्नु, तपाईँले लिड गर्नु।
तपाईँले एकबार गाउनुभएपछि त्यसैले दोहोऱ्याउँछ कि फेरि।
जाति
तपाईँहरूको त्यसैले हो।
त्यसैले हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ, हामीलाई जेसुकै भनौँ हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि मुलवासी मङ्गल हौ, अरूले हामीलाई जे भने पनि मुलवासी मङ्गल हौ।
जय मङ्गल।
जय मङ्गल।
हाम्रो सङ्गठनको चाहिँ जसले चाहिँ यो दर्शन सिद्धान्त विचार डाक्टर गोपाल गुरुङको बाटो देखाउनु भयो, ती मान्छेहरू नै आज केही अवसरहरूले होइन पदको लोभमा गयो होला, कोही चाहिँ पैसाको लोभमा गयो होला होइन, एउटा छ नि त अवसरहरू होइन, लोभमा चाहिँ उहाँहरू फसिसकेको छ होइन। किनभने बिग्यो नि त होइन, किनभने हामीले जुन बाटो देखेको छ ती अग्रजहरू नै आज आफ्नो स्वार्थको लागि गएको छ होइन। त्यसले के हो भन्दाखेरि तपाईँ हामीले त्यसरी दुई चारजना गयो भन्दैमा हामीले हारेस खानु हुँदैन होइन, किनभने यो पात झऱ्यो भनेर फेरि पात उम्रिँदैन होइन भन्ने चाहिँ तपाईँ हाम्रोमा मानस त्यो मानसिकतामा नजाउँ होइन। किनभने फेरि पनि हामी नयाँ जेनेरेसनहरू, नयाँ सन्तानहरू, नयाँ युवाहरू, नयाँ पुस्ताहरू जन्मिन्छ। त्यसको लागि तपाईँहरू सम्पूर्णले चाहिँ समय नआइकन, किनभने मङ्गलवाद
दर्शन डाक्टर गोपाल गुरुङले जुन देख्नुभएको सपना छ त्यो आउनको लागि समय लाग्छ। किनभने उनीहरूले 500-600 वर्ष 400 वर्ष लगाएर चाहिँ हामीले जुन दासत्वबाट, जुन शिक्षाबाट, हरेक कुराहरूबाट वञ्चित गरेको कुरालाई चाहिँ हामीले उठाइरहेका छौँ। हिजो डाक्टर गोपाल गुरुङ एकजनाले चाहिँ त्यसरी चाहिँ सङ्घर्ष नगर्नु भएको भए, तपस्या नगर्नु भएको भए आज देशभरि चाहिँ लाखौँ चाहिँ हाम्रो मूलवासीहरू जागिसकेको छ भने अब हामी किन चाहिँ हरेस खाने त? यस्ता मूलवासीहरू त हिजो एकजना डाक्टर गोपाल गुरुङ थियो भने आज लाखौँजना भइसकेको छ। तर त्यो मध्येबाट दुई चारजनाले चाहिँ सबै यो दर्शन सिद्धान्तलाई बिरायो भन्दैमा चाहिँ हामीले हरेस खानुपर्ने ठाउँ म कहीँ पनि देख्दिनँ। त्यसैले तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी निराशा नहौँ, हामी आशावादी बनौँ होइन। किनभने अझै पनि हाम्रो मान्छेहरूमा जातीय सोच जुन मानसिकता छ त्यसले गर्दा आज राई भएको कारणले चाहिँ हर्का साम्बाको पछि, तामाङ भएको कारणले चाहिँ तपाईँको कुलमानको पछि, मगर भएको कारणले चाहिँ तपाईँको महावीर पुनको पछि कुद्ने कारण के हो भन्दाखेरि उनीहरूमा अझै पनि जातीय सोच चाहिँ त्यो चाहिँ हट्न सकेको छैन। हामीले त माथि उठाउन खोजेको थियो, हामीले त एकतामा चाहिँ ल्याउन खोजेको थियो, तर जो एकताको कुरा गरेको साथीहरू छ, जो चाहिँ तपाईँको चाहिँ एक ठाउँमा चाहिँ बाँधिनुपर्छ भन्ने मान्छे त आज तिनीहरू नै के भएको छ भन्दाखेरि त्यो जातीय सोचले गर्दा टुक्रा टुक्रा भएर चाहिँ गएको छ। भनेपछि त्यस्ता मान्छेहरू चाहिँ आज के भयो भन्दाखेरि बिलाएर गयो, हराएर गयो होइन। त्यही भएर के हो भन्दाखेरि अब हामीले धैर्य गर्नुपर्छ, सहनशील हुनुपर्छ र अझै पनि हाम्रो पुस्ताले चाहिँ अझै पनि नयाँ नयाँ नेतृत्वहरू, नयाँ नयाँ युवाहरू जन्मिने आशा छ र त्यसको लागि तपाईँहरू सम्पूर्णले जसरी सकिन्छ आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्नुपर्छ र त्यही हाम्रो Mongol national organisation dash doctor Gopal गुरुङसँग त्यही आशा राख्छौँ।